रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक तथा प्रतिस्पर्धी तत्कालीन रुसी विपक्षी नेता एलेक्सी नभाल्नीको हत्यामा डार्ट फ्रग अर्थात् एक प्रकारको विषालु भ्यागुताबाट विकसित गरिएको विष प्रयोग गरिएको बेलायत सहित र उसका युरोपेली सहयोगी राष्ट्रहरूले दावी गरेका छन्। साइबेरियाको जेलमा नभाल्नीको मृत्यु भएको 2 वर्षपछि उनको शरीरमा भेटिएका नमुनाहरूको विश्लेषणका आधारमा बेलायत र उसका सहयोगीहरूले यसको दोष रुसी राष्ट्रपति कार्यालय क्रेमलिनलाई दिएका छन्। म्युनिक सुरक्षा सम्मेलनमा बोल्दै बेलायती विदेश सचिव इभेट कुपरले भने, नभाल्नी रुसको जेलमा हुँदा उक्त विष प्रयोग गर्ने केवल रुसी सरकारसँग मात्र थियो। रुसी समाचार एजेन्सी तासका अनुसार मस्कोले यस निष्कर्षलाई भ्रामक सूचना अभियान भन्दै खारेज गरेको छ। तर कुपरले नभाल्नीको शरीरमा एपिटिबाटिन नामक विष भेटिनुको कुनै अन्य स्पष्टीकरण नभएको बताए। बेलायत, स्विडेन, फ्रान्स, जर्मनी र नेदरल्यान्ड्सले जारी गरेको संयुक्त विज्ञप्तिमा एपिटिबाडिन प्राकृतिक रूपमा दक्षिण अमेरिकाका जंगली डार्ट फ्रगमा पाइन्छ र यस्ता भ्यागुताहरूले खोरमा पाल्दा यो विष उत्पादन गर्दैनन् र यो रुसमा प्राकृतिक रूपमा नपाइने भनिएको छ। विषाक्तता विज्ञ जिल जोन्सनका अनुसार यो विष मार्फिन भन्दा 200 गुणा बढी शक्तिशाली हुन्छ। बेलायती प्रधानमन्त्री सर कियर स्टामरले नभाल्नीको अदम्य साहसको प्रशंसा गर्दै भने, सत्य उजागर गर्ने उनको दृढ संकल्पले एक स्थायी विरासत छोडेको छ। फ्रान्सेली विदेश मन्त्री जया नोएल बारोटले पनि नभाल्नीलाई श्रद्धाञ्जली अर्पण गर्दै उनलाई स्वतन्त्र र लोकतान्त्रिक रुसको पक्षमा लडेको कारण मारिएको बताए। नभाल्नीकी पत्नी युलिया नभाल्नायाले भनिन्, मेरो श्रीमानलाई विष दिएको कुरामा म पहिलो दिनदेखि नै निश्चित थिएँ, तर अहिले यसको प्रमाण फेला परेको छ। 2 वर्षसम्म सूक्ष्म अनुसन्धान गरी सत्य बाहिर ल्याएकोमा म युरोपेली राष्ट्रहरूप्रति आभारी छु। नभाल्नीको मृत्यु 16 फेब्रुअरी 2024मा 47 वर्षको उमेरमा साइबेरियाको जेलमा भएको थियो। सन् 2020मा उनलाई नोभिचोक नामक नर्भ एजेन्ट दिएको थियो, जसको उपचार उनले जर्मनीमा गराएका थिए। रुसका अनुसार नभाल्नी जेलमा हिँडडुल गर्दा अचानक बिरामी भएर ढलेका थिए र होस नआउँदै उनको मृत्यु भएको थियो। बेलायतको विदेश मन्त्रालयले रुसले रासायनिक हतियार महासन्धिको उल्लङ्घन गरेको भन्दै रासायनिक हतियार निषेध संगठनलाई यसबारे जानकारी गराएको छ। नेसनल जियोग्राफीका अनुसार नभाल्नीलाई दिएको भनिएको सो विष दक्षिण अमेरिकामा पाइने विषालु भ्यागुता अर्थात् डार्ट फ्रगको छालामा पाइन्छ। यो विषले पहिले पक्षघात गराउँछ, त्यसपछि सास फेर्न गाह्रो हुन्छ र अन्ततः पीडादायी मृत्यु गराउन सक्छ। डार्ट फ्रग लगभग 2 इन्च लामो हुन्छ, तर यसको शरीरमा लगभग 10 वयस्क मानिसहरूलाई मार्न पुग्ने विष हुन्छ। यस भ्यागुताको छालाबाट निकालिएको विषलाई एपिबेटिडाइन भनिन्छ। यो एक न्युरोटक्सिन अर्थात् स्नायु प्रणालीलाई प्रत्यक्ष असर गर्ने विष हो। यसलाई रासायनिक हतियारका रूपमा पनि चिनिन्छ। डार्ट फ्रगको विषलाई पृथ्वीको सबैभन्दा घातक विषमध्ये एक मानिन्छ। यो मोर्फिन भन्दा लगभग 200 गुणा बढी शक्तिशाली छ। यसले पक्षघात, श्वास प्रश्वासमा गम्भीर समस्या गराउँदै पीडादायी मृत्यु गराउन सक्छ। एपिबेटिडाइन प्राकृतिक रूपमा भ्यागुतामा पाइन्छ, तर यो प्रयोगशालामा पनि उत्पादन गर्न सकिन्छ। युरोपेली वैज्ञानिकहरूले यो प्रयोगशालामा तयार पारिएको शङ्का गरेका छन्। आर्कटिक जेलमा 19 वर्षको जेल सजाय भोगिरहेका नभाल्नीको सोही क्रममा 2024 फेब्रुअरी 16मा मृत्यु भएको थियो, जति बेला उनी 47 वर्षका थिए। नभाल्नी भ्रष्टाचार विरोधी अभियन्ता र रुसको सबैभन्दा मुखर विपक्षी नेता थिए। नभाल्नीलाई यसअघि पनि सन् 2020मा नोभिचोक नामक विषयुक्त सुई लगाएर मार्ने कोसिस गरिएको थियो। यसपछि उपचारका लागि जर्मनी गएका उनलाई रुस फर्कन साथ विमानस्थलमै गिरफ्तार गरिएको थियो। पुटिन पहिलो पटक सन् 2000मा रुसको राष्ट्रपति बने। यसअघि सन् 1999मा उनलाई रुसका प्रथम राष्ट्रपति बोरिस येल्तसिनले प्रधानमन्त्री बनाएका थिए। पुटिनले 2000देखि 2008सम्म लगातार 2 कार्यकाल रुसको राष्ट्रपति रहे। रुसको संविधान अनुसार यसपछि पुटिन लगातार तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्न पाएनन्। फलस्वरूप सन् 2008मा पुटिनका सबैभन्दा ठूला समर्थक मध्ये एक दिमित्री मेदवेदेव राष्ट्रपति बने। यस अवधिमा पुटिन फेरि एकपटक प्रधानमन्त्री बने। सन् 2012मा तत्कालीन राष्ट्रपति मेदवेदेवले आफ्नो पार्टीमा पुटिनलाई फेरि राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गराए। यसपछि पुटिनले सन् 2012मा चुनाव जिते र फेरि राष्ट्रपतिका रूपमा रुसको सत्तामा फर्किए। यसैबीच उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणका कारण युक्रेनका सबै विद्युत गृहमा क्षति पुगेको र लाखौं नागरिकले चिसोमा विद्युत कटौतीको सामना गर्नु परेको बताएका छन्। युद्धबाट क्षति बेहोरेका जनताले जाडोमा विद्युतको अभाव हुँदा चिसोको पीडा पनि सहन बाध्य भएको उनले म्युनिखमा शनिबार सुरु भएको सुरक्षा सम्मेलनलाई सम्बोधन गर्दै बताएका हुन्। जेलेन्स्कीले मस्को आक्रमणको चौथो वर्षमा केही दिन अघि अधिकारीहरूलाई सम्बोधन गर्दै भने, युद्धले दशौं हजारको ज्यान लिएको छ, पूर्वी युक्रेनलाई ध्वस्त पारेको छ र लाखौंलाई भाग्न बाध्य पारेको छ। कीव र उसका पश्चिमी सहयोगीहरूले मस्कोले युक्रेनको जनसङ्ख्यालाई जानी जानी विद्युत गृहमा आक्रमण गरेको आरोप लगाएका छन्। जेलेन्स्कीले भने, युक्रेनमा कुनै पनि विद्युत गृह रुसी आक्रमणबाट क्षतिग्रस्त हुनबाट बाँकी छैन। उनले युक्रेनको पश्चिमी आपूर्तिमा आधारित वायु रक्षा प्रणालीका लागि द्रुत आपूर्तिको आह्वान गर्दै भने, कहिलेकाहीँ हामी प्याट्रियट्स वा नासा एमएसका लागि नयाँ मिसाइलहरू प्राप्त गर्न सफल हुन्छौँ। रुस र युक्रेनले अर्को हप्ता जेनेभामा अमेरिकी मध्यस्थतामा वार्ता गर्ने तयारी गरेका छन् र जेलेन्स्कीले युद्ध अन्त्यका लागि किभले सबै कुरा गरिरहेको बताएका छन्। रुसले युक्रेनलाई आफ्नो दोनेत्स्क क्षेत्रबाट फिर्ता लिन माग गरेको छ। जेलेन्स्कीले वार्ताका लागि युक्रेन धेरै लचिलो बनेको बताउँदै भने, युक्रेन रुसको तुलनामा बढी योगदान गर्न तयार रहे पनि वार्ता सफल हुन नसक्नु दुर्भाग्यपूर्ण हो। अमेरिकीहरू प्राय छुटको विषयमा कुरा उठाउने गर्छन् र प्राय ती छुटहरू युक्रेनको सन्दर्भमा मात्र छलफल गरिन्छ। उनले भने, युक्रेनले आफ्नो पूर्वी क्षेत्र छोड्नु अस्वीकार्य भएको बताएका छन्।